धनी र गरिबमा के फरक छ त? धनी र गरिबको जिन्दगीमा के फरक छ त? ताकि गरिब चाहिँ गरिब गरिब भइरहेको हुन्छ, धनी चाहिँ धनी धनी भइरहेको हुन्छ। देख्नु भएको होला नि, गरिब मान्छे झन् झन् गरिब भइरहेको हुन्छ र धनी मान्छे के भइरहेको हुन्छ, झन् झन् धनी भइरहेको हुन्छ। आखिरमा त्यो गरिब र धनीको जिन्दगीमा के फरक छ त? है, एक नम्बरमा रहेको छ सोचाइ। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। गरिबले के सोच्छ त? म गरिब छु, म गरिब हुँ भनेर सोच्छ र गरिब के हुन्छ? गरिब हुन्छ। धनीले के सोच्छ त? धनीले चाहिँ म धनी हुँ, म चाहिँ धनाढ्य हुँ, है, मसँग चाहिँ धेरै सम्पत्तिहरू छ, मैले चाहिँ के काम गर्न सक्छु भनेर के गर्छ धनीले? धनीले सोच्दछ र त्यही भएर के भन्छ त्यो? धनी भन्छ। गरिबले के सोच्छ त? गरिब चाहिँ म गरिब हुँ, म केही काम गर्न सक्दिनँ, अवसर पनि छैन, मेरो भाग्यमै छैन भन्ने चाहिँ के गर्छ? बहाना गर्छ। त्यसको सोचाइ नै त्यही छ कि गरिबले चाहिँ म गरिब नै हुँ, म काम गर्न सक्दिनँ, यो मेरो लागि होइन, होइन, यो त मेरो भाग्यमै छैन भन्ने सोचाइ हुन्छ गरिबको। त्यही भएर के हुन्छ? गरिब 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 भइरहेको हुन्छ। धनी मान्छेले चाहिँ म गर्न सक्छु, यो काम गर्न सक्छु, मबाट हुन्छ, सक्सेस हुन्छ, है, मैले चाहिँ गर्नै पर्छ भन्ने चाहिँ धनीको के हुन्छ? सोचाइ हुन्छ। तपाईँले धनी बन्न मन छ भने तपाईँले पनि माइन्डसेट नै चेन्ज गर्नुपर्ने हुन्छ। म आजैबाट भन्नुहोस् कि म गरिब होइन, म पनि काम गर्न सक्छु, म पनि धनी बन्न चाहन्छु, म पनि धनी हुँ भनेर तपाईँले माइन्डसेटलाई चेन्ज गर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँले म गर्न सक्दिनँ, यो मेरो भाग्यमा छैन, यो मेरो लागि होइन भन्नुभयो भने तपाईँ सधैँ गरिब गरिब हुनुहुन्छ। त्यसैले सोचाइमा फरक पर्छ। गरिबले सोच्छ म गरिब हुँ भनेर, धनीले सोच्छ म धनी हुँ भनेर। गरिबले सोच्छ म काम गर्न सक्दिनँ, यो मेरो लागि होइन भन्छ। धनीले के सोच्छ? यो मेरै लागि हो, म काम गर्न सक्छु, अरूले गर्ने काम म पनि गर्न सक्छु, यो संसारमा असम्भव भन्ने कुरा के नै छ र भनेर के त धनीले सोच्दछ। दुई नम्बरमा रहेको छ शिक्षा र ज्ञानको उपयोग। है, अब धनी र गरिबमा के हुन्छ? शिक्षा र ज्ञानको उपयोगको पनि फरक छ, होइन? धनी मान्छेले के गर्छ? शिक्षाहरू आर्जन गर्छ र ज्ञानको उपयोग गर्छ। उसले चाहिँ खर्च कहाँ गर्छ त? शिक्षा र ज्ञानमा चाहिँ के गर्छ? खर्च गर्छ। तर गरिबले के गर्छ त? शिक्षामा खर्च पनि गर्छ, होइन, ज्ञान पनि लिएला, तर के गर्छ उसले? व्यवहारमा लागू गर्दैन। शिक्षा लिएको छ, प्रशस्त मात्रामा शिक्षा लिएको छ, तर उसले के गर्छ त? उसले व्यवहारमा लागू गर्दैन। शिक्षा लिएको छ, ज्ञान लिएको छ, उसलाई सबै थाहा छ, PhD गरेको छ, है, पढेको छ, धेरै शिक्षा लिएको छ र ज्ञान पनि सिकेको छ, तर त्यसले के गर्दैन? व्यवहारमा लागू गर्दैन। धनी मान्छेले के गर्छ? शिक्षा लिएको हुन्छ, ज्ञान पनि लिएको हुन्छ र के गर्छ उसले? व्यवहारमा लागू गर्छ। त्यसलाई व्यवहारमा लागू गरेर के गर्छ? टन्न पैसा कमाउँछ, सम्पन्न धनी व्यक्ति बन्छ। अब कतिपय मान्छेहरूले के गर्छ त? शिक्षा ल्याउँछ, गरिब मान्छेहरूले है, शिक्षा ल्याउँछ, ज्ञान ल्याउँछ। कतिले ज्ञानमा त्यति चासो पनि नराख्ला, होइन, शिक्षा र ज्ञानमा चासो पनि ल्याउँदैन कतिपय गरिब व्यक्तिहरूले। तर धनीले के गर्छ त? शिक्षा र ज्ञानमा के गर्छ? उपयोग गर्छ, त्यसमा चाहिँ लगानी गर्छ। त्योबाट चाहिँ उनीहरूले सिकेर चाहिँ आफूले व्यवहारमा लागू गर्ने काम चाहिँ गर्दछ। र धनी मान्छे के हुन्छ? धनी धनी हुन्छ। गरिब मान्छे चाहिँ त्यसको महत्त्व नबुझेर, शिक्षा र ज्ञानको महत्त्व नबुझेर उनीहरू चाहिँ के हुन्छ? गरिबको गरिब हुन्छ। 3 नम्बरमा रहेको छ समयको मूल्य बुझाइ। है, समयको मूल्य बुझाइ भन्नाले के बुझिन्छ भन्दाखेरि समयलाई धनीले त्यही समयलाई सदुपयोग गर्छ, गरिबले के गर्छ? दुरुपयोग गर्छ। यो संसारमा सबैलाई समान दिएको भनेको 24 घन्टा हो। यो संसारमा सबैलाई समान गरेको भनेको एउटै चिज हो, त्यो भनेको 24 घन्टा। गरिबको पनि त्यही 24 घन्टा हो, धनीको पनि त्यही 24 घन्टा हो। सबैको के हो? 24 घन्टा एउटै हो। तर फरक के छ भन्दाखेरि अब 24 घन्टाले कतिले राम्रो काममा प्रयोग गरिरहेको हुन्छ, होइन? अब कतिले चाहिँ के गरिरहेको हुन्छ? नराम्रो काममा प्रयोग गरिरहेको हुन्छ। धनीले के गरिरहेको हुन्छ? राम्रो कामलाई प्रयोग त्यही 24 घन्टामा त्यसले के गरिरहेको हुन्छ? राम्रो काम सिकेर व्यापार बिजनेस गरिरहेको हुन्छ, राम्रो राम्रो फाइदा कमाइरहेको हुन्छ। 24 घन्टा भनेको धेरै इम्पोर्टेन्ट हो है, यो काम चाहिँ मैले गर्नै पर्छ है भनेर के गरिरहेको हुन्छ? 24 घन्टालाई राम्रो काममा प्रयोग गरिरहेको हुन्छ। गरिबले के गरिरहेको हुन्छ त? मोबाइल स्क्रल गर्ने, नचाहिने काम गर्ने, होइन, त्यत्तिकै टाइम पास गर्न खोज्ने, 24 घन्टा कसरी बिताउन खोज्ने त्यो गरिरहेको हुन्छ। त्यो भएर के हुन्छ त? गरिबले के गर्छ? त्यसको समयको महत्त्व बुझ्दैन, होइन? धनीले के गर्छ त? त्यसको समयको महत्त्व बुझ्छ र बुझिसकेपछि के हुन्छ त? गरिब मान्छे गरिबको गरिब हुन्छ, समयको मूल्य नबुझेर। धनी मान्छेले चाहिँ समयको मूल्य बुझेर त्यसलाई चाहिँ के गरिरहेको हुन्छ? समयमा त्यो 24 घन्टामा चाहिँ के के काम गर्न सकिन्छ, कति घन्टा चाहिँ मैले चाहिँ राम्रो काम गर्नुपर्नेछ भनेर चाहिँ के गरिरहेको हुन्छ? धनी व्यक्तिले समयको मूल्य बुझिरहेको हुन्छ र धनी व्यक्ति के हुन्छ? धनीको धनी भइरहेको हुन्छ। 4 नम्बरमा रहेको छ पैसा चलाउने तरिका। अब आयो पैसा चलाउने तरिका। अब धनी मान्छेले के गर्छ भन्दाखेरि सबैभन्दा पहिला धनीले कमाएको धनराशिबाट के गर्छ त? त्यसले सबैभन्दा पहिला आफूले लगानीको लागि, आफ्नो पर्सनल व्यक्तिको लागि छुट्याउँछ। तर गरिब व्यक्तिले के गर्छ भन्दाखेरि आएको पैसाबाट सबभन्दा पहिला के गर्छ, खर्चको लागि छुट्याउँछ। हेर्नुहोस् है, हेर्नुहोस्, अब गरिबले के गर्ने भयो, उसले सबभन्दा पहिला खर्चको लागि छुट्याउने भयो। धनी मान्छेले के गर्ने भयो, लगानीको लागि है, लगानी र पर्सनलको लागि के गर्ने भयो, छुट्याउने भयो। अब फरक यहीँनिर हुन्छ। यदि तपाईँले महिनाको 50,000 कमाउनुहुन्छ भने पनि तपाईँले सुरुमा चाहिँ खर्चको लागि छुट्याउनुहुन्छ भने त्यो पैसा त्यति नै सकिन्छ। तर तपाईँले महिनाको जम्मा 20,000 कमाउनुहुन्छ भने त्यो 20,000लाई पनि तपाईँले सुरुमा चाहिँ आफ्नो लागि 50% बचत गरेर लगानी गर्नुभयो भने त्यही बानी बस्छ है। त्यसैले पैसा चलाउने तरिकामा फरक पर्छ है। गरिबले के गर्छ, उसले चाहिँ उसँग भएको पैसा सुरुमा आयो, पैसा आइसकेपछि के गर्ने, उसले सबभन्दा पहिला खर्चको लागि, उसले खर्चको लागि छुट्याउँछ। खर्चको लागि छुट्याउँदै गयो भने तपाईँको लास्टमा के हुन्छ, कम बच्छ। तर तपाईँले बानी गर्नुभयो, सुरुमा चाहिँ लगानीको लागि छुट्याउनु भयो, आफ्नो पर्सनलको लागि छुट्याउनु भयो भने के हुने भयो, पैसा बच्ने सम्भावना धेरै हुन्छ। त्यसैले पैसा चलाउने तरिका चाहिन्छ। अब पैसा तपाईँको आयो, तपाईँले कमाउनु भयो भने त्यो तपाईँले खानको लागि, खर्च गर्नको लागि मात्रै होइन, त्यो पैसा भनेको लगानी गर्नको लागि हो। धनी मान्छेहरूले के गर्छ, त्यो आएको पैसालाई के गर्छ, 50% जति के गर्छ, लगानी गर्छ। तर गरिब मान्छेहरू के गर्छ, बचाउँछ। त्यो पैसा बचेको पैसालाई पनि के गर्छ त, लगानी गर्दैन। एक त कम बचाउँछ पैसा होइन, त्यो बचाएको पैसालाई पनि के गर्छ त, लगानी चाहिँ कम लगाउने काम गर्छ। उसलाई लगानी सम्बन्धी केही ज्ञान पनि हुन्न, शिक्षा पनि लिएको हुन्न, लिए पनि के हुन्न, उसले व्यवहारमा लागू गर्दैन है त। 5 नम्बरमा रहेको छ सल्लाहको मूल्य है। अब गरिब मान्छेले के सोच्छ त, मैले सबै कुरा जानेको छु, मैले सबै कुरा जानेको छु, मलाई यस्ता लगानी सगानी केही गर्न छैन भनेर के गर्छ, गरिब मान्छेले भन्छ। तर धनी मान्छेले के गर्छ त, सल्लाह लिन्छ क्या, मभन्दा पनि बढी जान्ने व्यक्तिहरू छ है, सल्लाह भनेको चाहिँ लिनुपर्छ, सल्लाह लियो भने चाहिँ धेरै काम हुन्छ भनेर के गर्छ त, धनी मान्छेले के गर्छ, सल्लाह लिन्छ। तर गरिबले के गर्छ त, मैले सबै जानेको छु, यस्ता कुरा सबै जानेको छु भनेर उसले जानेको होला पनि, तर के गर्छ त, उसले सल्लाह लिँदैन। उसले पहिलो कुरा त उसले काम गर्नै खोज्दैन होइन, काम गरे पनि के त उसले सल्लाह लिँदैन, आफू खुसी गर्छ। आफू खुसी गरेपछि सबै मान्छेलाई सबै कुराको ज्ञान हुँदैन। त्यसैले के हुन्छ, गरिब चाहिँ असफल हुन्छ र गरिबको गरिबी हुन्छ। धनी मान्छेले सल्लाह लिन्छ, सल्लाह लिएपछि उसले केही कुरा कमजोरी होला, त्यो केही कुरा कमजोरी छ भने उसले के हुने भयो, त्यसले सुधार्न सक्ने भयो। अर्कोचोटि चाहिँ त्यो काम गर्दाखेरि के हुने भयो, त्यसले सुधार गर्न सक्ने भयो होइन, एक्सिलेन्ट गर्न सक्ने भयो त्यो कामलाई चाहिँ। अब गरिबले के त सल्लाह लिएन, मैले जानेको छु भन्ने चाहिँ भावना राख्यो भने के हुने भयो, गरिब चाहिँ गरिब नै हुने भयो। धनी मान्छेले सल्लाह लिएर विज्ञहरूसँग, जान्ने बुझ्ने व्यक्तिसँग सल्लाह लिएर के गर्ने भयो, धनीको धनी हुने भयो। 6 नम्बरमा रहेको छ जोखिम लिन सक्ने क्षमता है। जोखिम लिन सक्ने क्षमता भनेको चाहिँ तपाईँले अब पैसा कमाउनको लागि के जोखिम लिनुपर्ने हुन्छ। पैसा कमाउनको लागि तपाईँसँग जहाँबाट आउँछ, मानौँ तपाईँले कुनै जब गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो तलब आउँछ होइन, त्यो पैसालाई तपाईँले लिएर राख्नु मात्रै भयो, त्यसलाई लगानी गर्नु भएन भने के त त्यहाँबाट पैसा कमाउन सकिन्न, त्यो पैसा केही पनि काम छैन, त्यो पछिको लागि त्यति नै सकिने हो। तर तपाईँले लगानी गर्नुभयो, अब लगानी पनि प्रकार छन्, लगानीको पनि प्रकार छन्, जोखिम होला होइन, कतिको जोखिम छ भन्ने पनि हुन्छ। तपाईँले लगानी लगाउनु भयो, कम जोखिममा लगानी लगाउनु भयो भने के हुन्छ, कम पैसा आउने भयो। बढी जोखिममा लगाउनु भयो भने अब पैसा जान सक्ने सम्भावना पनि धेरै हुने भयो, आउन सक्ने सम्भावना पनि धेरै हुने भयो। त्यसैले जोखिम लिन सक्ने क्षमता गर्नुपर्छ। तपाईँ गरिब मान्छेले के गर्छ, पैसा कमाउँछ, पैसा कमाइसकेपछि के गर्छ, उसले जोखिम हेर्दैन, कि त त्यसले धेरै जोखिममा हाल्छ होइन, कि त कति जोखिमै नभएकोमा हाल्छ होइन। त्यो गरेपछि के हुनुभयो, बढी जोखिम भएपछि त्यो पैसा जान सक्ने सम्भावना पनि धेरै हुने भयो। र जोखिम नहुने ठाउँमा हाल्यो भने त्यहाँ चाहिँ पैसा आउँदैन, रिटर्न धेरै आउँदैन। त्यसैले जोखिम चाहिँ के गर्नु पर्यो त, जोखिम लिन सक्नु पर्यो। जोखिम कस्तो खाले भने चाहिँ कम जोखिम है, जोखिम चाहिँ जोखिम, तर कम जोखिममा चाहिँ तपाईँले लगानी गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ त, पैसा राम्रो कमाउन सक्नुहुन्छ, लगानी पनि के गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। त्यसैले जोखिम लिन सक्ने क्षमता चाहिँ हुनैपर्छ। तपाईँले साँच्चीकै पैसा नै कमाउने नै हो भने तपाईँले आफ्नो पैसाले बजारमा घुमाउनुपर्छ। बजारमा घुमाएपछि त्यो पैसाले पैसा कमाएर ल्याउँछ होइन। तपाईँले त्यो पैसाले घरमा त्यत्तिकै सुताएर राख्नुभयो भने त्यो पैसाले पैसा फलाउनेवाला छैन है। जोखिम लिन सक्ने क्षमता त हुनैपर्छ। तपाईँले जोखिम लिनु भएन भने तपाईँको पैसाले पैसा फलाउँदैन। कम जोखिम लिनुभयो, धेरै ठाउँमा लगानी गर्नुभयो, कम जोखिम भएको ठाउँमा चाहिँ तपाईँले पैसा लगानी गर्नुभयो भने तपाईँ अवश्य पनि धनी बन्न सक्नुहुन्छ। 7 नम्बरमा रहेको छ स्वयं अवसर सिर्जना गर्ने शक्ति है। आफैले चाहिँ के गर्न सक्ने त, काम चाहिँ उत्पादन गर्न सक्ने, आफैले कम्पनी खोल्न सक्ने, आफैले व्यापार व्यवसाय गर्न सक्ने के त शक्ति हुन्छ धनी व्यक्तिको। गरिब व्यक्तिको के हुन्छ त, अब उसलाई के हुन्छ, डर हुन्छ, कमाउने भन्दा गुमाउने डर हुन्छ।
उसले चाहिँ गुमाइहाल्छु कि, यो काम असफल भइहाल्छ कि, यो काम असफल भयो भने के गर्ने, होइन, असफल पो भइहाल्ने हो कि, अब के हुने हो भनेर चाहिँ उसले के हुन्छ, डर हुन्छ। ए, हामी जस्तो मान्छेले गर्ने काम पनि होइन यो, हाम्रो त भाग्यमै छैन होला, यो काम त कहाँ गर्न सकिन्छ भनेर के गर्छ, गरिब परै हट्छ है, त्यो काम गर्न नै मान्दैन। तर धनी व्यक्तिले के गर्छ त, आफै स्वयं सिर्जना गर्छ, त्यो कामलाई चाहिँ कसरी गर्नुपर्छ, म चाहिँ गर्न सक्छु, अरूले गर्ने काम म पनि गर्न सक्छु, म आफै कम्पनी खडा गर्न सक्छु, म आफै मालिक बन्न सक्छु भन्ने के हुन्छ, धनीको धारणा हुन्छ। त्यसैले उसले सानसाना व्यापार व्यवसाय सुरु गर्न सक्छ, होइन। त्यस्तै अब कुनै कम्पनीहरू खोल्न सक्छ। उसले चाहिँ के गर्छ त, आफैले स्वयं आफै नै सिर्जना गर्छ क्या, एउटा कम्पनी उसले आफै नै खडा गर्छ, बिस्तारै बिस्तारै, एकैचोटि ठुलोमा होइन, सानो सानो सानोबाट के गर्छ उसले, सानो सानोबाट काम गर्दै गएर उसले ठुलो कम्पनी खडा गर्छ र ऊ के हुन्छ, धनी हुन्छ, मालिक बन्छ है। अनि गरिबले के गर्ने भयो, यो मेरो भाग्यमा छैन, यो मैले काम गर्न सक्दैन, यो मबाट हुँदैन भन्छ। अनि त्यो भनेपछि के हुने भयो, गरिब गरिब नै हुने भयो, धनी धनी नै हुने भयो। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता मोटिभेसनल भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।